म भन्छु, म भन्छु। फ्यामिलीजहरू यता आउनु, इमिडिएट फ्यामिली त्यो चाहिँ त्यसको माथि राख्नुपर्छ। ल, ल, अलि छिटो छिटो बस्नु पर्यो। जति पनि फ्यामिलीजहरू हुनुहुन्छ, यो अगाडिको रोमा आउनु होला र समाजको फ्यामिलीजहरू यता आउनु होला, इमिडिएट फ्यामिली यता आउनु होला र समाजको जति पनि समाजबाट आउनुभएको दाहिनेपट्टिको फर्स्ट रोमा, बायाँपट्टिको फर्स्ट रोमा यता जानु होला। ल, छिटो छिटो बस्नु होला प्लिज। समाजबाट आउनुभएको फर्स्टमा, अनि इमिडिएट फ्यामिली यता आउनुहोस् प्लिज, यता बस्नु होला, यता अगाडि बस्दिनु। लास्टमा सबै इन भयो भने ढोका चाहिँ क्लोज गरिदिनु होला है। ल, अब चाहिँ ल ढोका क्लोज गरिदिनुहोस् त, दिलगाम्स, दिलगाम्स। लास्ट मान्छे ढोका क्लोज गरिदिन्छ। ल, अब चाहिँ हजुरहरूले जति पनि हजुरहरूको चाहिँ फोन छ भने फोन चाहिँ स्विच अफ गरिदिनु होला अथवा भाइब्रेसन राखिदिनु होला। अहिले 30 मिनटको दौरानमा हजुरलाई कुनैले चाहिँ यो टेलिफोन आएको हुनु पर्दैन, प्लिज फोन चाहिँ भाइब्रेसन राखिदिनु होला। अहिले सबभन्दा पहिला म सानो सानो सेफ्टी ब्रिफ गर्दैछु। त्यसपछि चाहिँ सिक्वेन्स म भन्छु। आज टाइमको अभावले अलि छिटो छिटो गइन्छ। यदि इन केस अफ केही फायर भइहाल्यो भने, साउन्ड अलार्म लागिहाल्यो भने हजुरहरू यो पछाडिको ढोकाबाट निस्किएर अथवा यो ढोकाबाट निस्किएर चाहिँ अगाडिको ठुलो चौरमा गएर बस्ने, म त्यहाँ आउँछु। त्यसपछि फर्दर इन्स्ट्रक्सनलाई चाहिँ मलाई पर्खिन बस्नु होला, अनि म त्यसमा कहाँ जानुपर्ने म भन्छु हजुरलाई। यति बेला चाहिँ कुनैले टोयलेट फेसिलिटी युज गर्नु पर्यो भने यो पछाडि ढोका गएर दाहिनेपट्टि गएपछि त्यहाँनिर छ, त्यो चाहिँ टोयलेट फेसिलिटी युज गर्नु होला। अब चाहिँ हाम्रो जति पनि अहिलेको सिक्वेन्स के हुन्छ भने सबभन्दा पहिला हाम्रो पण्डितज्यूले चाहिँ विधि गर्नुहुन्छ, त्यसपछि चाहिँ हाम्रो छोराले चाहिँ एउटा स्पिच गर्नुहुन्छ, त्यसपछि हाम्रो चेयरम्यानले चाहिँ उहाँको जीवन कहानी एउटा सानो भन्नुहुन्छ। भनिसकेपछि त्यस इमिडिएट फ्यामिलीले लास बिदाई गरेपछि त्यसपछि हाम्रो संस्था, कसले संस्था आउँछ, संस्थाबाट चाहिँ हामी सबैले फुल चढाउँदै यी ढोकाबाट बाहिर जाने, त्यहाँ चोखिने, चोखिनेपछि अनि गेटको बायाँपट्टि हामीले रिफ्रेस छ, वेक छ त्यहाँनिर रिफ्रेसमेन्ट, सबैले प्लिज एटलिस्ट पानीसम्म लिएर पनि त्यहाँबाट जानुहोला। त्यो छ। अब ढिलो नगरी म पण्डितलाई चाहिँ ह्यान्डओभर गर्छु।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हो, हामी जन्मेपछि अवश्य मर्नु पर्छ एक दिन। यो मृत्युलाई ध्रुव सत्य स्वीकार गर्न सक्नुपर्छ कि भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। न शस्त्रले छिनाउन सक्छ, न अग्निले जलाउन सक्छ, न हावाले सुकाउन सक्छ। आत्मा त अमर छ। त्यही भएर मृत्युमा अमृतम गमय, अमृत तत्त्वलाई चाहिँ शरीरले छोडिसकेको छ, शरीरको मात्रै मृत्यु भएको छ, आत्माको मृत्यु भएको छैन। तेजबहादुर पुनको आत्मा चाहिँ अमर छ, कहिले पनि मृत्यु हुँदैन आत्माको। त्यसैले आत्मालाई शान्ति गर्नको लागि हामीले सम्पूर्ण कर्महरू हामीले विधिवत अघि गरिसकेका छौँ उहाँको, र उहाँको आत्मा चाहिँ वैकुण्ठमा जाओस् भनेर कामना गर्नुपर्छ। मृत्युलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ, उहाँलाई राम्ररी जान दिनुपर्छ, रुनु हुँदैन। रुँदा फेरि उहाँलाई अवरोध पर्छ बाटो कि यो अब वर्ष दिनभरिको यात्रा सुरु हुँदैछ, हामी सबै एउटै नरक हौँ, नरकको हामी कर्म अनुसार आफ्नो भोग गर्न मृत्युका देवतासँग जानुपर्ने हुन्छ। किनकि हामीले सत्कर्म गरेका छौँ भने सत्कुराले तुरुन्तै हामीले फेरि पुनर्जन्म पाउँछौँ भने, कुकर्म गरेका छौँ भने जस्तै पानी प्युरिफाई भएर शुद्ध हुनुपर्छ पिउनको लागि, त्यस्तै चाहिँ हाम्रो आत्मा पनि रिबर्थ हुनलाई फेरि प्युरिफाई हुनुपर्छ, शुद्ध हुनुपर्छ। त्यसकारण चाहिँ हामी परमात्माको सानो अंश हो हामी जीवात्मा। त्यही भएर सत्कर्महरू जब हामी मसान घाटमा आउँछौँ त्यस बेला हामीले यथार्थ अनुभव गर्छौँ कि राम नाम सत्य कहत जब चल्त मसान। अब राम नामलाई हामीले सत्य भनेका छौँ, सत्य के रहेछ त? राम नाम त रहेछ, आखिर यहाँ लैजानु त केही पनि छैन। माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, तेरो मेरो भन्दै जगतमा भुल्दै, प्रभु स्मरण बिना बित्यो जिन्दगानी, मिल्नु छ माटोमा नै बनेर खरानी। एक दिन हामी सबै माटोमा मिलेर खरानी बन्नु छ। त्यसकारण चाहिँ त्यो कुरालाई हामीले प्रत्येक क्षण आत्माले प्रत्येक क्षण सास लिँदा पनि मेरो मृत्यु भइरहेको छ भनेर सम्झिनुपर्छ र सास छोड्दा पनि मृत्यु भइरहेको छ भनेर त्यो कुरालाई नभुलेर हामीले सत्कर्म गर्नुपर्छ कि समय त काल रूपी गोहीको मुखमा हामी परिसकेका छौँ। जन्म हुँदा सायद मृत्युको मुखमा हामी पर्दैछौँ, बिस्तार बिस्तारै निलिरहेको छ। त्यो लाइनमा हामी सबै जीवात्माहरू छौँ। त्यसकारण चाहिँ मृत्युमा पिर गर्नु हुँदैन। उहाँको आत्माको वैकुण्ठको कामना गरेर हामीले प्रार्थना गर्नुपर्छ। र ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम अना सबैजनाले भन्नुहोला, ओम अनादि निधनम देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमुक्त प्रदो भव। ओम अनादि निधनम देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। ओम अनादि निधनम देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमाम अमृतम गमय। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। अस्तु।
हवस्, अब यसपछि कान्छो छोराले केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। Thank you.
आज मिति 25 तारिक जुलाई महिनाको सन् 2022 को दिनमा मेरो बुबा तेजबहादुर पुनको अन्तिम संस्कार कार्यक्रममा यस च्यापलमा उपस्थित हुनुभएको मेरो घरको नातागोता, इष्टमित्र, साथीभाइ, आफन्तजन र शुभचिन्तकहरूलाई आफ्नो व्यस्तताको बावजुद पनि यहाँ पालिदिनु भएकोमा मनैदेखि धन्यवाद दिन चाहन्छु। सुरुमा यहाँहरूमाझ मेरो बुवाको छोटो बायोग्राफी, छोटो जीवनी चाहिँ म छोटकरीमा भन्न चाहन्छु। मेरो बुवा तेजबहादुर पुनको जन्म 12 फेब्रुअरी 1961, सेरी गाविस वडा नम्बर 9, दैलेख जिल्ला, भेरी अञ्चलमा बुबा भीमसिंह पुन र आमा रामकली पुनको कोखबाट जेठा छोराको रूपमा जन्मिनु भएको थियो। उहाँ पाँच भाइ र एक बहिनी, उहाँको साथमा पाँच भाइ र एक बहिनी पनि हुनुहुन्छ। र उहाँको प्राथमिक शिक्षा गाउँकै विद्यालयबाट भएको र 2 मार्च 1976 मा मेरो आमा बासमती पुनसँग उहाँको वैवाहिक सम्बन्ध गाँसी जोडिएको। प्राथमिक शिक्षाको क्रममै कक्षा 7 मा अध्ययन गर्दा गर्दै 13 जनवरी 1979 मा बीजीसी पग्ली हावाबाट उहाँ बेलायती सेनामा भर्ना हुनुभयो र अपरेसनल ड्युटीको क्रममा उहाँ युके, ब्रुनाई, हङकङ, मलेसिया, अस्ट्रेलिया जस्ता देशहरूमा कार्यरत हुनुभएको थियो र करिब 14 वर्षको कार्यकालपछि 25 अगस्त 1992 मा आफ्नो सेवाबाट चाहिँ अवकाश प्राप्त हुनुभएको थियो। अवकाशपछि पनि उहाँले 1994 देखि 98 सम्म जार्डन हङकङ, 98 देखि 2000 सम्म ब्रुनाई, 2000 देखि 1 सम्म बहराइन डिफेन्स फोर्स, 2002 देखि 2004 सम्म US navy Diego Garcia island, 2004 देखि 6 सम्म इराक, 2006 देखि 8 सम्म अफगानिस्तान गर्दै गर्दै 2011 मा बेलायतमा युके सेटलमेन्ट सुरु गर्नुभयो र समयक्रमअनुसार समय बित्दै जाने क्रममा 1 जुलाई 2022 को दिन दिउँसो 2:45 बजेतिर सवारी दुर्घटनामा उहाँको दुःखद निधन भयो। यसै क्रममा अरू त अब मैले के भनौँ र अन्त्यमा यस दुःखद घडीमा सुरुदेखि नै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मेरो घरको साथीभाइ, नातागोता, इष्टमित्र, आफन्तजन, बुद्धिजीवी मामाहरू, एन्ड्रु जोन्सन फुनरल सर्भिस परिवार लगायत विशेष गरी अहिले उपस्थित हुन नसकेको मेरो बहिनी सीता पुन लिम्बू, अहिले उपस्थित हुनुभएको ज्वाइँ हेमु लिम्बू, बाबाको सम्धि लोकेन्द्र लिम्बू, नेपालमा रहनुभएका अर्का सम्धि गोविन्द बहादुर मल्ल सहित सम्पूर्ण परिवारहरूलाई म र मेरो आमाको तर्फबाट हृदयदेखि नै कृतज्ञता तथा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हवस्, अब यसपछि चाहिँ हाम्रो गुरुजी लेट तेजबहादुर पुनको आत्माले वैकुण्ठ बास पाओस् भनेर हामीले 1 मिनट मौन धारणा गर्नुपर्छ। त्यसका लागि सबैहरू माथि उठिदिनु होला र त्यसमा मेरो फर्स्टमा स्टार्टमा स्टार्ट हुन्छ र फिनिस हुन्छ। सबै माथि उठिदिनु होला प्लिज। Okay, start. हवस्, thank you. सबै बसिदिनु होला आफ्नो सिटमा। अब हाम्रो फाइनल बिदाईको लागि सबभन्दा पहिला म फ्यामिली जनबाट कुनै रित अथवा फुल लिएर चाहिँ फाइनल बिदाको लागि आएर चढाउनु हुन अनुरोध गर्दछु। इमिडिएट फ्यामिलिजहरू कोही हुनुहुन्छ भने बिहान नभएको इमिडिएट फ्यामिलिज। हजुरले बिहानै गर्नुपर्छ नि, ठिकै छ, हुन्छ, हवस्। अब यसपछि हाम्रो समाजको तर्फबाट मलाई भेरी समाजको तर्फबाट भेरी समाजका चेयरम्यान गगन थापाज्यूलाई चाहिँ अगाडि आएर हाम्रो समाजतर्फ रित चढाइदिन अनुरोध गर्छु। यसै गरी नम्बरीहरूबाट उहाँको नम्बरीबाट सिबी श्रेष्ठज्यूलाई रित चढाइदिन अनुरोध गर्छु। यसै गरी उहाँको सम्धि राजा आउनुभएको थियो, अगाडि आएर रित चढाउन अनुरोध गर्छु। अरू कोही समाजबाट आउनुभएको पाल्नुभएको हुनुहुन्छ भने प्लिज। सेकेन्ड जिआरबाट। यसै गरी कोही अझै समाजबाट छुट्नुभएको कोही हुनुहुन्छ? अब यसपछि सबभन्दा पहिला सबैलाई चाहिँ अनुरोध छ, रित चढाउने, फुल चढाउने, त्यसपछि त्यो ढोकाबाट बाहिर निस्किने, निस्किसके तल शुद्ध हुने, शुद्ध भइसकेपछि तल गेटको दाहिने बायाँपट्टि गएर त्यहाँ चाहिँ रिफ्रेसमेन्ट लिएर जानु होला। अब सबै हजुरहरूलाई आफ्नो पालोमा आएर चाहिँ फुल चढाउने, त्यसपछि बाहिर जाने, त्यसपछि चोखो हुने, बाहिर रेडी छ नि, चोखो हुने जाने। ल हजुरहरू सबै लाइन अप हुनुहोस् प्लिज।
फेरि लैजानु पर्छ।
लिने अलि लिने, अहिले लाग्छ, त्यसमा अलि राख्ने। ल आउनुहोस् आउनुहोस्।
फोहोर धेरै नगर्नु होला।
अहिले यहाँ राख्ने, हाम्रो अहिले यहाँ राख्ने चढाउने, पछि लिएर जान्छ।
साफसफाइ गर्ने छ होला, झरेको छैन।
भोलि गर्नु। अहिले हजुरहरू पनि एक दुईजना यसो बस्नुहोस् है, भरे हामीले पनि लिनुपर्छ, फुलहरू बालिनुपर्छ, फुल चढाएर।
त्यसो अनि हजुरले यसो कष्ट गरिदिनु पऱ्यो, यसो टिपिदिनु पऱ्यो। त्यो फ्लावर टिपिदिनु। हजुरहरूले चाहिँ यो।